नमस्कार दर्शक, कालचिनी प्रखण्डको कालचिनी जीपी अन्तर्गत गोदाम लाइन क्षेत्रमा काल्सिनी सहयोग फाउन्डेसनद्वारा शिक्षाको प्रति जागरुकता बढाउँदै बगान क्षेत्रको चा श्रमिकको नानीहरूलाई लिएर एउटा कार्यक्रम आयोजित गरे। यस कार्यक्रममा नानीहरूलाई जागरुकता बढाउनको निम्ति उपस्थित रहेको काल्सिनी सहयोग फाउन्डेसनका सदस्य लगायत यस क्षेत्रको जनप्रतिनिधिहरूद्वारा सम्बोधित गरेको देख्नमा पाइयो एवं एकजना नानीद्वारा यस कार्यक्रमको दौरान सङ्गीत प्रस्तुत गर्दै गरेको देख्नमा पाइयो। साथैमा आयोजक संस्थाद्वारा नानीहरूलाई लिएर क्विज कम्पिटिसन पनि राखेको देख्नमा पाइयो, जहाँ सही उत्तर दिने नानीहरूलाई पुरस्कार प्रदान गरेको देख्नमा पाइयो। एवं यस कार्यक्रमको दौरान जान्नमा पाइयो, यस क्षेत्रको एकजना नानीको परिवार आर्थिक रूपले कमजोर हुनको कारणवश उहाँलाई स्कुल लगाएको छैन रहेछ र त्यो नानीलाई काल्सिनी सहयोग फाउन्डेसनद्वारा आगामी दिनमा स्कुल पढाउनको निम्ति सहयोग प्रदान गर्ने भएका छन्। दर्शकवृन्द, यस कार्यक्रमको दौरान उपस्थित रहेका थिए काल्सिनी सहयोग फाउन्डेसनका सदस्य र कालचिनी जीपीको प्रधान, यस क्षेत्रको पञ्चायत सदस्य लगायत अन्य जनप्रतिनिधि र ग्रामीणवासीहरू। दर्शकवृन्द, यस कार्यक्रमको अन्तमा उपस्थित रहेको सबै नानीहरूलाई खाता, किताब, मिठाई, पेन्सिल, पेन र इरेजर इत्यादि कुरोहरू वितरित गरेको देख्नमा पाइयो। यस कार्यक्रमको विषयमा काल्सिनी सहयोग फाउन्डेसनका सदस्य पवन यल्मुज्यूसँग कुरा गर्दा उहाँले राखेको जानकारी यस प्रकार छ।
ज्यू, आज हामीले है नानीहरूलाई पुस्तकहरू वितरण गरेको हामीले देख्न पायौँ है, खाता किताबहरू, चक्लेटहरू वितरण, यो प्रोग्रामको अलिक जानकारी राख्नुहोस् न।
भन्छन् शिक्षा नै एउटा अमूल्य धन हो र शिक्षा एउटा यस्तो हतियार हो जसको बदौलत हामीले दुनियाँको कुनै पनि मुकामलाई हामी हासिल गर्न सक्छौँ। र हाम्रो काल्सिनी सहयोग फाउन्डेसन लगातार निरन्तर नै शिक्षा लिएर नै हामी विशेष गरी यो कालचिनी भेगमा हामी प्रयास छौँ शिक्षालाई कसरी हुन्छ हामीले उच्च दर्जामा राखेर हाम्रो विशेष गरी ग्रामीण क्षेत्र, चिया बगान क्षेत्र, विशेष गरी हामी आज कालचिनी बन्द चिया बगानमा आज यो कार्यक्रम गरिरहेको छौँ। हाम्रो एकमात्र उद्देश्य हो जो जो नानीहरू केही आर्थिक तङ्गीको कारणले, बन्द बगानको कारणले गर्दाखेरि जसले शिक्षा अर्जन गर्नु सकेको छैन, उहाँहरूलाई हामी अवेरनेसको माध्यमबाट आज अरू अवेरनेसको माध्यमको साथसाथ उहाँहरूलाई हामी केही आवश्यक सामग्री, पाठ्य सामग्रीहरू प्रदान गरेर हामी आगामी दिनमा शिक्षालाई बढावा दिनुको निम्ति नै आज मूलत आजको यस कार्यक्रमको उद्देश्य। र म धन्यवाद दिन चाहन्छु आज यस कार्यक्रममा हाम्रो इकोस्फेयर सन्डे 88 को संस्थापक निमेश लामा र उसको टिमले पनि आज यस कार्यक्रममा साथ दिएर हामीलाई यस कार्यक्रमलाई अझै उत्साह बढाइदिनुको निम्ति हामी निमेश लामा र पुरै टोलीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
पवनजी, यस कार्यक्रमको दौरान एउटा नानीलाई नानी हामीले देख्न पायौँ, उसको फ्यामिली आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा हजुरहरूले सहयोग प्रदान गर्ने पनि भएको छन् है, अलिक जानकारी राख्नुहोस् न।
र हेर्नुहोस्, हामीले यहाँ मात्रै नभएर जस्तो कालचिनी गोदाम लाइनमा बन्द बगान हुने कारणले गर्दा उहाँको बाबा बिचरा बाहिर काम गर्नु जानु परिरहेको छ, त्यस कारणले गर्दा उहाँ स्कुल एडमिसन गर्न सकेको छैन। र हामी कालचिनी मात्र नभएर अरू भेगतिर पनि हामीले यस्तो सहयोग हामी प्रदान गरेको छौँ। र हामी पनि अहिले अब यो कार्यक्रम सके पश्चात नै उहाँको हामी यहाँको स्थानीय पञ्चायत मेम्बर र हामी पुरै टोली उहाँको परिवारमा गएर हामी भर्सक हामी त्यो नानीलाई फेरि स्कुलको दैलोसम्म पुगाउने हामी प्रयास गर्नेछौँ। र कालचिनी भेगमा कुनै पनि जग्गामा यस्तो प्रकारको बच्चाहरू छ भने हामी उहाँलाई आर्थिक सहयोग प्रदान गरेर हामी नानीलाई यो शिक्षाको मार्गमा हामी अगाडि बढाउनुको लागि हामी प्रयासरत छौँ।
यो कार्यक्रमको माध्यमले समाजलाई के मेसेज दिन चाहनुहुन्छ त?
समाजलाई हेर्नुहोस्, आज शिक्षा नै एउटा यस्तो हतियार हो जसले हामी समाज, देश र पुरा राज्य हामी परिवर्तन गर्न सक्छौँ। र त्यस कारणले गर्दा हामीले शिक्षालाई नै बढावा दिएको र शिक्षाको एकमात्र उद्देश्य हामीले यो समाजलाई परिवर्तन गर्नुको निम्ति नै, नानीहरूलाई शिक्षाप्रति जागरुक गराउनको निम्ति नै आज मूलत उद्देश्य नै त्यही हुन हाम्रो।
यो कार्यक्रममा को को उपस्थित रहनुभयो त?
विशेष समाजसेवी कालचिनी जीपीको प्रधान, स्थानीय पञ्चायत मेम्बर लगायत विशेष समाजसेवी राजा उपस्थित उहाँहरू हुनु भइदिनु भएकोमा हामी पनि उहाँलाई आभार प्रकट गर्न चाहन्छौँ। र उहाँहरूले पनि आश्वासन दिएको छ आगामी दिनमा कुनै पनि कार्यक्रम सहयोग प्रदान कार्यक्रम भयो भने उहाँहरूले पनि हामीलाई भरसक सहयोग गर्ने प्रयास गर्ने भनेर उहाँले हामीलाई एउटा बाचा दिएको छ।
धन्यवाद छ।